दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 2 गते, आज मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशभर पछिल्लो समय मचिएको रणाको दुर्गा प्रसाईलाई मध्यराति सुतिराखेको अवस्थामा पक्राउ परे। यसबारे विशेष रिपोर्ट छ। महेश बस्नेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अराजक अभिव्यक्ति दिँदै हिँड्ने नेताहरू कहिले पक्राउ पर्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहबारे निकै ठूलो खबर आएको छ। सुशीला कार्कीको निकै कडा एक्सन छ। धरानका मेयर हर्क साम्पाङ बारे पनि निकै ठूलो खबर आएको छ। यता दर्शक महानुभावहरू, राजतन्त्रवादीहरूको के छ त स्थिति? दुर्गा प्रसाई पक्राउ परेको अवस्थापछि यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा छ। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने मिल्ने खबर बाहिरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। के कुलमान घिसिङले मन्त्री पद छाड्दैछन् त? दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण खबर छ। एनपिएलको उद्घाटन खेलमा साबिक विजेता जनकपुरलाई काठमाडौँले हरायो। देशको हरेक स्टेपमा एमाले र केपी शर्मा ओलीको याद आउन थालेको नेता महेश बस्नेतको भनाई। नहुने चुनावको पौरवी गरेर नेकपा एमाले समय खेर नफाल्ने नेकपा एमाले महासचिव शङ्कर पोखरेलको भनाई। नेपाली काङ्ग्रेसभित्र अल्पमतमा पर्दै सात भाइ शशाङ्क पनि गच्छदारको लाइनमा। आफूले घोषणा गरेको आन्दोलन नरोकिने दुर्गा प्रसाईको उद्घोषपछि मध्यरातमा परे पक्राउ। मधेसका 5 सांसदलाई तत्काल पदमुक्त नगर्न सर्वोच्च अदालतले दियो आदेश। नेकपा एमालेलाई झड्का। निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गरायो दल दर्ता। प्रधानमन्त्री सुशीला कार्की विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर। सुरक्षा चुनौती निस्तेज पार्ने रणनीति बनाउन महानिरीक्षक कार्कीले दिए निर्देशन। काठमाडौँसँगको हारपछि अनिल शाह भन्छन्, ब्याटिङ साझेदारीको अभावले खेल जित्न सकेनौँ। चलचित्र निर्माता सङ्घको अध्यक्षमा उदय सुब्बा, महासचिवमा खगेन्द्र लामिछाने भई निर्वाचित। केपी शर्मा ओलीको सती नजाओस् नेपाली काङ्ग्रेस भन्दै कसकसले दिए सुझाव। प्रचण्ड भन्छन्, नेताका घरमा एकाध करोड रुपियाँ हुन सक्छ, तर मैले घरमा पैसा राख्दैनथे। राजेन्द्र लिङ्गदेल भन्छन्, देशलाई राजनीतिक निकास दिन सर्वपक्षीय सहमति आवश्यक छ। दलित भन्दै विभेद गर्नेलाई आजीवन कारावासको व्यवस्था हुनुपर्ने नेता वामदेव गौतमको माग। सत्तामा पुगे उत्पादन र निर्माणको क्षेत्र नेपाललाई विश्वमै अग्रणी बनाउने धरानका मेयर हर्क साम्पाङको भनाई। सरकारमाथि नेकपा एमालेको आरोप नै आरोप, निर्वाचन छल्ने योजना। प्रधानमन्त्रीले गरिन् काठमाडौँ उपत्यकाका मेयरहरूसँग छलफल। धुर्मुसलाई राजनीतिबाट आउन आग्रह गर्दै हर्क साम्पाङले भने, मन मिले टिकट दिन्छु, आउनुहोस्। निर्वाचन आयोगमा 12 दल दर्ता। नेकपाको वैधानिकतामा लफडा। पार्टी दर्ताको अन्तिम प्रक्रियाको लागि आज निर्वाचन आयोग जाँदै नेत्र विक्रमचन्द विप्लव। हसिनालाई मृत्युदण्डको सजाय सुनाएपछि भारत र बङ्गलादेशका संस्थापकहरूको सङ्ग्रहालयमा डोजर लिएर पुगे विद्यार्थीहरू। र दर्शक महानुभावहरू, सुतिरहेका दुर्गा प्रसाई एकाएक परे पक्राउ। दुर्गा प्रसाई पक्राउसँगै राजधानीमा उच्च सतर्कता, सुरक्षा सतर्कता अपनाउन प्रहरीको सर्कुलर लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सुतिरहेका दुर्गा प्रसाई एकाएक पक्राउ परेका छन्। सोमबार मध्यरातमा भक्तपुर स्थित निवासबाटै दुर्गा प्रसाई पक्राउ परेका हुन्। उनका एक निकट सहयोगीका अनुसार सुतिरहेका दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीको टोली सोमबार मध्यराति निवासमा पुगेको थियो। निवासमा प्रवेश गरेर उनलाई पक्राउ प्रक्रिया पूरा गरेर नियन्त्रणमा लिई जिल्ला प्रहरी परिसर काठमाडौँमा ल्याइएको एक प्रहरी अधिकृतले जानकारी दिएका छन्। निवास परिसरबाट उनलाई निकाल्दै गरिएको एक भिडियो सार्वजनिक भएको छ। उक्त भिडियोमा दुर्गा प्रसाईले केही बोलेको सुनिन्छ। उनले आफू गाडी चढ्दै गरेको खिच्न कसैलाई भनिरहेको सुन्न सकिन्छ। मंसिर 7 गतेदेखि आन्दोलनको घोषणा गरेका दुर्गा प्रसाईले हिंसा भड्काउन सक्ने आशंकासहित उनी पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, दुर्गा प्रसाई पक्राउ परेपछि काठमाडौँमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। दुर्गा प्रसाईले जे पनि हुन सक्ने भन्दै मंसिर 7 गतेको लागि आन्दोलन घोषणा गरेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म बचाऊ सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पक्राउ परेसँगै प्रहरीले काठमाडौँ उपत्यका उच्च सतर्कता अपनाउन सर्कुलर जारी गरेको छ। दुर्गा प्रसाईका समर्थकहरूले मंगलबार बिहानैदेखि पक्राउको विरोधमा प्रदर्शन गर्न सक्ने भन्दै राति नै माताहातका युनिटलाई सर्कुलर गरेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले जानकारी दिएका छन्। दुर्गा प्रसाई सोमबार मध्यराति भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, मंसिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेका उनले हिंसा भड्काउन सक्ने आशंकाका साथ प्रहरी पक्राउ गरेको प्रहरीको आकलन रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सामाजिक सञ्जालमा सीताराम कटेलले न्याय पाएनन् भन्दै सामाजिक सञ्जालमा निकै धेरै पोस्टहरू देख्न सकिन्छ। यसैबीचमा दर्शक महानुभावहरू, धुर्मुसलाई राजनीतिमा आउन आग्रह गर्दै धरानका मेयर हर्क साम्पाङले म टिकट दिन्छु भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुसलाई राजनीतिमा आउन आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले धुर्मुसलाई आफ्नो पार्टीमा सामेल हुन आह्वान गर्दै निर्वाचनका लागि टिकट दिने प्रस्ताव समेत गरेका छन्। हर्क साम्पाङले लेखेका छन्, धुर्मुसजी मन मिले म तपाईलाई एउटा टिकट दिनेछु, अब राजनीतिमा आउनुहोस्। पछिल्लो समय कलाकार कटेल भरतपुरको निर्माणाधीन गौतम बुद्ध रङ्गशालाको विषयलाई लिएर सरकारी निकाय धाइरहेका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारसँग उनी आशावादी देखिएका छन्। हाल उनको सामाजिक सञ्जालमा पनि प्रशंसा भइरहेको छ। केहीले उनलाई राजनीतिमा आउन सुझाव गरिरहेका छन्। यही पृष्ठभूमिलाई लक्षित गर्दै हर्क साम्पाङले उनलाई आफ्नो पार्टीमा भित्राउने इच्छा देखाएका छन्। मेयर साम्पाङले पछिल्लो समय आफ्नो श्रम सांस्कृतिक पार्टी विस्तारमा सक्रिय छन्। उनले सामाजिक सञ्जाल मार्फत पार्टीका आगामी कार्यक्रमहरू सार्वजनिक गर्नुको साथै आफूले बहुमत पाए देश औजारको क्रान्ति ल्याउने समेत उनले घोषणा गरिसकेका छन्। गरिब दुखी का दिन फर्काउने जस्ता महत्वाकांक्षी घोषणाहरू समेत हर्क साम्पाङले गरेका छन्। उनले लेखेका छन्, मलाई नेपाली जनताले अनुमोदन गरी श्रम संस्कृतिलाई सत्ता सुम्पिएर कसम यो माटोको विश्वचकित हुने गरी औजारको क्रान्ति ल्याइदिन्छु म। उत्पादन र निर्माणमा नेपाललाई कुनै मुलुकले भेट्ने छैन, हर्क साम्पाङले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुरक्षा चुनौती निस्तेज पार्ने गरी रणनीति बनाउन महानिरीक्षक नवनियुक्त महानिरीक्षक कार्कीले निर्देशन दिएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समाजमा देखा परेको सुरक्षा चुनौतीको विश्लेषण गर्दै त्यसको सामना गर्न आवश्यक सुरक्षा रणनीति बनाउन निर्देशन दिएका हुन्। प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हालेपछि उनले भर्चुअल रूपमा हिजो माताहतका कमिटीलाई व्यावसायिक रूपमा आफ्नो जिम्मेवारी वहन गर्न निर्देशन दिएका हुन्। प्रहरी महानिरीक्षक कार्कीले आपराधिक गतिविधिको सूचना सङ्कलन तथा विश्लेषणमा थप सक्रियता अपनाउनु आवश्यक रहेको जनाएको उनको सचिवालयले बताएको छ। उनले वस्तुनिष्ठ अपराध अनुसन्धान, सिमानाका हुने तस्करी नियन्त्रण, हात हतियार बरामद, फरार प्रतिवादी पक्राउलाई उच्च प्राथमिकता दिन निर्देशन दिएका छन्। महानिरीक्षक कार्कीले आसन्न निर्वाचन भयरहित वातावरण सम्पन्न गराउन आवश्यक सुरक्षा रणनीति अवलम्बन गरी कार्यान्वयन गर्नुपर्नेमा पनि जोड दिएका छन्। त्यसक्रममा वरिष्ठ प्रहरी अधिकृत लगायतको उपस्थिति थियो भने काठमाडौँ उपत्यका प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय एवं मातहतका कार्यालयका प्रहरी प्रमुख पनि रहेका थिए। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्की विरुद्ध सर्वोच्चमा मुद्दा दायर भएको छ। सर्वोच्च अदालतमा प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भएको छ। राजदूत फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको आदेश पालना नगरेको उल्लेख गर्दै प्रधानमन्त्री कार्की विरुद्ध अवहेलना मुद्दा दायर गरिएको हो। अधिवक्ता प्रेम सिलवालले दायर गरेको सो मुद्दाको सुनवाई यही मंसिर 7 गते हुने गरी तोकिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। वर्तमान सरकारले गत असोज 30 गतेदेखि अघिल्लो सरकारको पालामा नियुक्ति 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले राजदूत फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगरी यथास्थितिमा राख्न गत कार्तिक 16 गते अन्तरिम आदेश दिएको थियो। अदालतको आदेश आएकै भोलिपल्ट सरकारले राजदूत फिर्ता बोलाएर परराष्ट्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिएको थियो। अदालतको सम्मान र कानुनी शासनका पक्षमा मुद्दा दायर गरेको अधिवक्ता सिलवालले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता देशको हरेक स्टेपमा नेकपा एमाले र ओलीको याद आउन थालेको नेता महेश बस्नेतले बताएका छन्। पछिल्लो समय जेनजीहरूलाई आतंककारी भन्ने, अराजक भन्ने, विदेशी तत्त्वहरू भन्ने नेता महेश बस्नेतले यस्तो बताएका हुन्। नेकपा एमालेका नेता महेश बस्नेतले देशको हरेक चरणमा नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीको जनताले स्मरण गर्न थालेको दावी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा संघ नेपालको बागमती प्रदेश स्तरीय युवा जागरण भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले केपी ओलीले बनाइदिएको क्रिकेट रंगशाला सामाजिक सञ्जालमा आफूलाई हिरोको रूपमा प्रस्तुत गर्ने कुलमान घिसिङले हिजो उद्घाटन गरेकोमा क्रिकेट र संघका अध्यक्षदेखि पारस खड्कासम्मले व्यङ्ग्यात्मक वक्तव्य दिएको भन्दै हरेक स्टेपमा एमाले र अध्यक्ष केपी शर्मा ओलीको याद आउन थालेको उनले दावी गरेका छन्। उनले केपी शर्मा ओलीले पहिलो निर्णय नै क्रिकेट मैदानको विकासलाई तीव्र रूपमा अगाडि बढाउने थियो। ढिला गरी भए तापनि काम भयो। केपी ओलीले बनाइदिएको क्रिकेट रंगशाला र सामाजिक सञ्जालमा आफूलाई हिरोको रूपमा प्रस्तुत गर्ने कुलमान घिसिङले हिजो जुङ्गा मसार्दै उद्घाटन गरे। क्रिकेट र संघका अध्यक्षदेखि पारस खड्काले उद्घाटनलाई व्यङ्ग्यात्मक ढंगले वक्तव्य दिनुभयो। त्यसैले हरेक स्टेपमा एमाले र केपी शर्मा ओलीको पटक पटक याद आउँदैछ उनले भने। यद्यपि दर्शक महानुभाव जनताहरूले भने उनलाई हत्यारा भनेर चिनेको भन्दै सामाजिक सञ्जालमा विरोध हुने गरेको छ। त्यस्तै उनले जेनजी आन्दोलन आन्दोलन नभएर विदेशीबाट सञ्चालन मुलुकप्रतिको आक्रमण भएको बताए। सुदन गुरुङको हामी नेपाली फाउन्डेसन जस्ता संस्था मार्फत आक्रमणको लागि 50-60 अर्ब लगानी भएको उनको गम्भीर आरोप रहेको छ। बालेन शाह र सुदन गुरुङलाई विदेशीले खडा गरेको एजेन्टहरू भन्दै उनले आरोप लगाए। तुच्छ बोल्न माहिर ती नेता दर्शक महानुभावहरू पछिल्लो समय निकै तुच्छ र तल्लो स्तरमा झरेर बोल्ने गर्दछन्। जेनजी पुस्तालाई उचालेर नेपालमा विद्रोह गराइयो, आन्दोलन भए भनिन्छ। त्यो पनि आन्दोलन थिएन, त्यो मुलुकप्रति आक्रमण थियो। त्यो आक्रमणमा विदेशी शक्तिहरूले धेरै लगानी गरेका पनि थिए। हामी नेपाली जस्ता संस्था मार्फत 50-60 अर्ब लगानी गरेका थिए होला। बालेन र सुदन गुरुङ जस्ता विदेशी एजेन्टहरू यहाँ खडा गरिएको थियो, नेकपा एमालेका अराजक नेता महेश बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ गोर्खाजले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा विजयी सुरुवात गरेको छ। विजयी सुरुवात गर्ने क्रममा काठमाडौँले सोमबार भएको उद्घाटन खेलमा गत सिजन विजेता जनकपुर बोल्ट्सलाई 5 विकेटले हराएको छ। जनकपुरले दिएको 131 रनको लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। उसका लागि ओपनर बेन चार्ल्सवेथले 46, आकाश त्रिपाठीले 39, मिलान्द कुमारले 19 तथा जो सिम्पन्सले 13 रन जोडेका हुन्। यस्तै मोहम्मद आदिल आलमले 8 रनमा अभिजित रहेका थिए। जनकपुरका लागि किशोर महतो, अनिल कुमार शाह, ललित नारायण राजवंशी र जान निकोसले लेफ्टी इटनेटले एक एक विकेट लिएका थिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङको मौका पाएको जनकपुरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 130 रन बनाएको थियो। उसका लागि ओपनर आसिफ शेखले अर्धशतकीय पारी खेलेका थिए। उनले 41 बलमा 6 चौका र 1 छक्का सहित 54 रनको पारी खेलेका हुन्। यस्तै मयन यादवले अभिजित 34 रन जोडेका हुन्। लाहिर समरकुर 15 रनमा आउट भएका थिए। काठमाडौँ गोर्खाजका लागि मिलिन्द कुमारले 4 ओभरमा 15 रन दिएर सर्वाधिक 3 विकेट लिएका थिए भने त्यस्तै सहाब आलम, सन्तोष यादव र करण केसीले एक एक विकेट हात पारेका थिए। दर्शक महानुभावहरू, नहुने चुनावको पौरवी गरेर नेकपा एमाले समय खेर नफाल्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले नहुने चुनावको पौरवी गरेर एमाले समय खेर नफाल्ने बताएका छन्। यद्यपि यता सरकार तथा सबै दल र नागरिक अगुवा सबै सुरक्षाकर्मी दर्शक महानुभावहरू सबैले चुनावको तयारी गरिरहेको अवस्थामा नेकपा एमाले चुनाव भाँड्ने कोसिस गरिरहेको छ। सोमबार बुटवलमा आयोजित अन्तर्क्रिया कार्यक्रममा महासचिव शङ्कर पोखरेलले नेकपा एमाले चुनावबाट भाग्ने पार्टी नभएको तर नहुने चुनावको पौरवी गरेर नेकपा एमाले समय खेर नफाल्ने बताएका छन्। उनले वर्तमान सरकारको क्रियाकलाप चुनावप्रति केन्द्रित नरहेको आरोप समेत लगाएका छन्। निर्वाचन आयोगले मात्रै चुनावको कुरा गरेर चुनाव नहुने भन्दै महासचिव पोखरेलले सरकार पनि गम्भीर हुनुपर्ने धारणा राखेका छन्। अन्य राजनीतिक दलहरूले पनि जेनजी पुस्ता रिसाउलान भनेर चुनाव चुनाव भनिरहेको उनको भनाइरहेको छ। उनले नेपाल प्रहरीको मनोबल उच्च नबनाएसम्म चुनावको वातावरण बन्न नसक्ने जिकिर गरेका छन्। पोखरेलले प्रतिनिधि सभाको पुनर्स्थापनाको एजेन्डासहित एमाले अहिले जनतामाझ गइरहेको समेत जिकिर गरे। महासचिव पोखरेलले बाह्य शक्ति नेपालको राजनीतिमा आफ्ना सत्ता आकांक्षा पूरा नभएर कुण्ठित बन्नु पुगेको राजनीतिक दलहरू वैकल्पिक शक्ति निर्माण गर्ने नाममा अराजकता मचाइरहेकाहरूले जेनजी आन्दोलनलाई ध्वस्तात्मक बनाउने काम गरेको आरोप लगाए। जेनजी आन्दोलनमा षड्यन्त्र गर्नेहरूको पहिचान गरी दोषीलाई कडा कारबाही गर्नुपर्ने उनको माग।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कांग्रेसको किचालो झन्झन बढ्दै गएको छ। शेरबहादुर देउवाले पनि दर्शक महानुभावहरू सम्भवतः राजनीतिक छाड्छन् भनेर सबैले आकलन गरेका थिए। तर पनि दर्शक महानुभावहरू, शेरबहादुर देउवा फेरि उपचार गरेर फर्किएर आएपछि यति बेला राजनीतिमा सक्रिय भएपछि चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कांग्रेस भित्र सात भाइ पनि अल्पमतमा पर्दैछन्। शशाङ्क पनि गक्षीधारको लाइनमा देखिएका हुन्। नेपाली कांग्रेसको भावी नेतृत्वमा दावी गर्ने नेताहरू अहिले सभापति शेरबहादुर देउवालाई फकाउन व्यस्त छन्। संस्थापन समूहबाट सभापति शेरबहादुर देउवाले आफूहरू मध्येबाट भावी सभापति छान्नुपर्ने भन्दै नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, विजय कुमार गक्षीदार, गोपाल मान श्रेष्ठ, शशाङ्क कोइराला, प्रकाश शरण महतो र नयाँ गुटबन्दी गर्दै आएका छन्। उनीहरूमध्ये अधिकांश नेताहरू नेपाली कांग्रेसको 15औं महाधिवेशन फागुन 21मा हुने प्रतिनिधि सभाको चुनावपछि मात्रै गर्नुपर्ने पक्षमा छन्। तर गक्षीदारले जारी केन्द्रीय समिति बैठकमा पार्टीको महाधिवेशन गरेर चुनावमा जानुपर्ने धारणा राखेका थिए। नेपाली कांग्रेस दर्शक महानुभावहरू फुटको संघारमा पुगेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको सती नजाओस् नेपाली कांग्रेस भन्दै जताततिबाट यति बेला सुझाव आएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा 10 कार्तिकमा सिंगापुर उपचार गरेर पत्नी आर्जु राणा देउवासहित नेपाल फर्किएको सोमबार 5 दिन भएको छ। देउवाले त्यसअघि आफ्ना विश्वासिला पात्र उपसभापति पूर्णबहादुर खड्कालाई कांग्रेसको कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिए। धेरैले देउवाले अब राजनीति छाड्छन् भन्ने आकलन समेत गरिसकेका थिए। तर दर्शक महानुभावहरू, त्यसो नभएर शेरबहादुर देउवा राजनीतिमै सक्रिय भएपछि सबै अचम्मित बनेका छन्। दर्शक महानुभावहरू, देउवाले कांग्रेस केन्द्रीय कार्यसमिति बैठक समक्ष 28 भदौमा दिएको मन्तव्यको निकै प्रशंसा भएको थियो। त्यो किन भयो पनि भयो भने देउबाका पूर्व सत्ता साझेदार एमाले अध्यक्ष खड्ग प्रसाद ओलीले 23 र 24 भदौमा भएको घटनाको जिम्मेवारी लिएनन्। उल्टो उनी गुड्डुमा महेश बस्नेतको संरक्षणमा बस्ने, जनताको आम भावना विपरीत बोल्दैछन्। तर देउबाले त्यस्तो गरेनन्। त्यो उनको स्वभाव पनि होइन, तर देउबाको खराब स्वभाव पनि छ। दर्शक महानुभावहरू, देउबा अहिले कांग्रेसभित्रको विवादलाई सुल्झाउने सूत्रमा खटिरहेका छन्। पार्टीभित्र आफ्ना र इतर पक्षका नेताहरूसँग भेट गरिरहेका छन्, किनकि कांग्रेस अहिले फागुन 21मा हुने भनिएको निर्वाचन अघि विशेष वा नियमित महाधिवेशन गर्ने कि निर्वाचनपछि गर्ने भन्ने बहस तीव्र रूपमा चलेको छ। यसैबीच आफ्नो राजनीतिक महत्वाकांक्षा पूरा गर्नका लागि पर्दा पछाडि बसेर गोटी चल्ने मामिलामा देउबालाई कसैले माहिर खेलाडी भन्छ भने उसले गलत भनिरहेको हुँदैन। देउबा अहिले कांग्रेसभित्रको विवादलाई सुल्झाउने सूत्रमा खटिरहेका छन्। दर्शक महानुभावहरू, यो कांग्रेसको आन्तरिक कुरा भयो, तर डर कहाँ छ भने नेपाली राजनीतिका छट्टु खेलाडी ओलीले सांसद पुनर्स्थापनाको पक्षमा वकालत गर्दै आएका छन्। यसका लागि उनले न्वारनदेखिको बल लगाएर आफ्नो पार्टी संयन्त्रलाई सडकमा उतार्न थालेका छन्। अर्थात् ओलीलाई तत्कालका लागि निर्वाचन चाहिएकै छैन। अहिलेको स्थितिमा के मुख लिएर निर्वाचनमा जाने र जाँदा त्यसको परिणाम के होला भन्ने कुरा ओलीले नबुझेर कुरै भएन। दर्शक महानुभावहरू, तर एमाले भित्रको ओली गुट बाहेक कांग्रेस, माओवादी, रासपा, राप्रपा लगायतका जति पनि दलहरू छन् उनीहरू सबैले फागुन 21 को निर्वाचनलाई स्वतन्त्र स्वागत मात्र गरेका छैनन्, यसलाई स्वीकार पनि गरेका छन्, तयारी पनि गरेका छन्। त्यसैले दिमाग देउबाको भाँड दिएर केपी शर्मा ओलीले कतै नेकपा एमालेको सती केपी शर्मा ओलीको सती नेपाली कांग्रेस नजाओस् भन्दै दर्शक महानुभावहरू उनलाई धेरै सुझावहरू आएका छन्। यसबारे तपाईहरूले के भन्नु? दर्शक महानुभावहरू, यसैबीच यता बङ्गलादेशमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा मृत्युदण्डको फैसला सुनाइएको छ। बङ्गलादेशको विशेष अदालतले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरोधी अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको छ। यो फैसला विद्यार्थीहरूको नेतृत्वमा भएको आन्दोलनमा दमन गर्न घातक बल प्रयोग गर्ने र अन्यायपूर्ण हिंसा फैलाउने आरोपमा गरिएको हो। अदालतको फैसलामा हसिना सहित उनका मन्त्री असदुज्जमान खान, कमल र प्रहरी प्रमुख चौधरी अब्दुल अल मामुनलाई पनि दोषी ठहराइएको छ। यो सुनवाई शेख हसिनाको अनुपस्थितिमा भएको हो, किनकि उनी सत्ताच्युत भएपछि भारतमा आश्रय लिएर बसिरहेकी छन्। उनले आफ्नो दोष अस्वीकार गर्दै अदालतलाई क्याङ्गारू कोर्ट भनेकी छन्। हसिना समर्थकहरूले अदालतको फैसलाप्रति तीव्र विरोध जनाएका छन्। यद्यपि निर्णय सुनाइँदा केही प्रदर्शनकारीहरूले हसिनाको फाँसीको माग गर्दै नाराबाजी समेत गरेका थिए।
दर्शक महानुभावहरू, नेकपा एमालेलाई जग्गा दिएको न्युमा भाटभटेनीमा तोडफोड र आगजनी गरिएको मिनबहादुर गुरुङले बताएका छन्। व्यवसायी मिनबहादुर गुरुङले सबै जिम्मेवार भएर अगाडि बढ्न जरुरी रहेको समेत बताएका छन्। सोमबार कर दिवसको अवसरमा आयोजित कार्यक्रममा उत्कृष्ट करदाताको तर्फबाट आफ्ना धारणा राख्दै उनले यस्तो बताएका हुन्। उनले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा आफ्ना 12वटा भाटभटेनी पूर्ण रूपमा नष्ट भएको र अन्य धेरै भाटभटेनीमा ठूलो क्षति भएको बताएका छन्। अझै पनि आफूले हिम्मत नहारेको र अझै अगाडि बढ्ने अठोट व्यक्त गरेका छन्। उनले दशैं, तिहार र छठका लागि स्टक गरिएका धेरै सामानहरू भाटभटेनीबाट आन्दोलनका क्रममा लुट्ने र जलाउने काम भएको समेत बताएका छन्। आफूहरूमाथि धेरै युवाहरूको जिम्मेवारी, बैंकको लगानी रहेको व्यवसायीहरूबाटै अगाडि बढ्ने निचोड उनले निकालेका छन्। नेपालमा विपन्नताकै कारण आन्दोलन भइरहेको भन्दै जिम्मेवार नहुन पनि आन्दोलनको कारण रहेको बताएका छन्। भाटभटेनीमाथि कुनै एउटा पार्टीको भवन बनाइदिने कुराले भएको भन्दै राज्यलाई कर बुझाइसकेपछि कसलाई सहयोग गर्ने भन्ने कुरा आफ्नो इच्छा भएको बताएका छन्। आफूले डाक्टर भगवान कोइरालाको नेतृत्वमा बनेको बाल अस्पताल बनाइदिएको, विपन्न र जेहेन्दार विद्यार्थीलाई MBBS पढाइदिएको समेत बताएका छन्। उनले भने गत भाद्र 23 र 24 गते जेनजी ठूलो आन्दोलन भयो। पहिला पहिला 15 देखि 20 वर्ष लाग्दथ्यो, अहिले जेनजीले 2 दिनमै सत्ता उलटपुलट गरिदिए। यसरी हामी सबै अलि गम्भीर हुनुपर्दछ। हामी गम्भीर भएनौँ भने अर्को आन्दोलन हुन्छ, अर्को आन्दोलन भएन भने मेरो भाटभटेनी रहन्छ, न कसैको लगानी बाँकी रहन्छ। यो आन्दोलनमा घुसपेट भएर होला धेरै ठूलो क्षति भएको छ, त्यसैले भन्छन् उनले। दर्शक महानुभावहरू, नेकपा एमालेलाई सहयोग तथा जग्गादान दिएको न्युमा भाटभटेनी तोडफोड गरिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शीर्ष नेताहरूको घरमा 1 करोड हुनु सामान्य हो, म साथीभाइलाई पैसा राख्न दिन्थे भनेर खुलासा गरेपछि यति बेला यसको चर्को आलोचना भएको छ। आफ्नो घरमा 1 लाख मात्रै भेटिएको दावी, छोरी गङ्गाको घरमा पनि पैसा राखेको उनले स्वीकार गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनमा आगजानी भएको आफ्नो घरबाट 1 लाख बरा नगद मात्रै भेटिएको दावी गरेका छन्। आफूले घरमा खासै पैसा राख्ने नगरेको समेत पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। एक टेलिभिजनमा प्रश्न गर्दै तथा अन्तर्वार्ता दिने क्रममा प्रचण्डले आफूले सुरक्षाका खातिर 10-15 लाख रुपियाँ गरेर साथीभाइहरूको घरमा राख्न दिने गरेको खुलासा समेत गरेका छन्। प्रसोदा निमेश बन्जाडेले चतुरतापूर्वक उनीबाट यो जवाब सवाल पाएका थिए। उनले भनेका थिए, तपाईँको मुखबाट सुन्न चाहेको एउटा जवाब छ, तपाईँले त्यति धेरै पैसा किन घरमा राख्नु भएको? प्रचण्ड कहाँ थियो पैसा? जवाबमा उनले भने, कसले देख्यो नहुने कुरा, आफन्तको पैसा यसको भनेर एक थरीले फेक प्रचार गरेका हुन्। प्रस्तोताले भनेपछि तपाईँको पनि एआईकै पैसा हो कि क्या हो, एआई हो कि के हो? अरूको घरमा देखिएको पैसा प्रचण्डकोमा देखिएको भनेर प्रचार भयो, प्रचण्डकोमा देखिएको भनेर जम्मा 1 लाख रुपियाँ हो। पत्रकारले गएर हेरेर सबै छानबिन गर्दा देखिएको भनेको 1 लाख हो, कुरा बुझ्नुभयो त प्रचण्डले भने। यसैबीच पत्रकारले सोधे, 2 ट्रक पैसा त अघिल्लो रात नै अन्तै लैजानुभयो भनेर एकजना पूर्व प्रहरी अधिकारीले भनिसक्नु भएको छ। प्रचण्ड हाँस्दै भने, थाहा पाएँ, त्यसको खण्डनमा पनि सचिवालयबाट विज्ञप्ति आइसकेको छ, साबित गर चुनाव भनेर चुनौती दिइएको छ। त्यो 100% झुटो हो। सबै हेर्दा कहीँ न कहीँ निकै ठूलो षड्यन्त्र छ जस्तो लाग्दछ। नेपालमा पार्टी र नेताहरू विरुद्ध प्रहरीको पूर्व अफिसरले यति ठूलो प्रचार गर्ने र सेन्सन्स फैलाउने काम गरी म राति 10 बजेसम्म खुमलटारमा मिटिङमा छु। सबै नेताहरू त्यहाँ जम्मा छन्। 11 बजे बेडमा गएको छु, आराम गरेको छु। प्रचण्डले भने, तर दर्शक महानुभावहरू, 10-15 लाख रुपियाँ त म साथीभाइलाई पैसा राख्न दिन्थेँ भनेर खुलासा गरेका छन्। शीर्ष नेताहरूको घरमा 1 करोड हुनु सामान्य भएको प्रचण्डले बताएपछि दर्शक महानुभावहरू यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल ट्रस्ट जग्गा लिज प्रकरणमा पूर्व सचिव कार्की पक्राउ परेका छन्। नेपाल ट्रस्ट जग्गा लिज प्रकरणमा पूर्व सचिव अर्जुन कुमार कार्की पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित रहेको नेपाल ट्रस्टको कार्यालयको जग्गा लिजमा दिने र लिने करार सम्झौता बदनियत देखिएको भन्दै कार्कीलाई पक्राउ गरेको हो। अनुसन्धानका क्रममा ट्रस्टका पूर्व सचिव कार्कीको पनि संलग्नता देखिएको भन्दै CIBले उनलाई पक्राउ गरेको जनाएको छ। यद्यपि यस प्रकरणमा कुनै पनि बदमासी नभएको कार्की निकट स्रोतले दावी गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले जेनजी अगुवाहरू नै दल दर्ताको होडबाजीमा लागेपछि असन्तुष्ट व्यक्त गरेका छन्। मन्त्री पुनले आक्रोश पोख्दै दल दर्ताको होडबाजीले जेनजी आन्दोलनको लक्ष्य तुइने समेत टिप्पणी गरेका हुन्। जेनजी आन्दोलनपछि जेनजी अगुवाहरू नै छुट्टा छुट्टै दल दर्ता गरेको भन्दै उनले निकै आक्रोश पोखेका छन्। मन्त्री पुनले सोमबार सामाजिक सञ्जालमा दर्ताको समाचार सेयर गर्दै फुट्ने र सानोतिनो कुरामा नमिल्ने दल दर्ताको होडबाजी चल्नु घातक हुने समेत बताएका छन्। उनले जेनजीहरूले आफ्नो खाल्डो आफै खन्न लागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, हेर्नुहोस् 123 दल दर्ता भइसके र 32 दल दर्ता हुने प्रक्रियामा छन् रे यिनीहरूले आफूलाई पुर्ने खाल्डो आफै खन्दैछन्। उनले जेनजीहरूको यो तालले पुनः पुरानै राजनीतिक दल र नेताहरूकै शासन फर्किने टिप्पणी गर्दै जेनजी आन्दोलनको लक्ष्य तुइने समेत बताएका छन्। यस्तै ताल हो भने नेपालमा वृद्ध नेताहरूको संरक्षणमा खाई पल्किएका जाली फटा नेताहरूको एक आपस आसेपासेहरूको शासन फेरि फर्किनेछ। उनले लेखेका छन्, जेनजी आन्दोलनको लक्ष्य तुइएर जान्छ र अहिलेको मन्त्रीमण्डलले गरेको राम्रो र सकारात्मक कामहरू र निर्णयहरू पुरानै पापी भ्रष्टाचारी पार्टीका केही फेरि निर्वाचन भएर आए भने उल्ट्याउँछन्। निर्वाचन आयोगका अनुसार आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि हालसम्म 123 दल दर्ता भइसकेका छन्।